ओके, एकछिन इमोसनलाई साइडमा राखेर अब्जेक्टिभली यो विषयलाई हेरौँ है त। सन्दीप लामिछानेको केस फर्स्ट कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि हामीले चाहिँ कोही मान्छे केही कुरामा राम्रो छ भने त्यो अरू कुरामा नै राम्रो छ भन्ने हुँदैन। किन भन्दाखेरि यसलाई चाहिँ भनिन्छ हेलो इफेक्ट। 2 वर्ष अगाडि मैले यही विषयमा भिडियो बनाएको थिएँ। अब सन्दीप लामिछानेको केसमा सन्दीप लामिछाने चाहिँ अब बलिङमा राम्रो होला, उसको त्यो एनालिटिकल माइन्ड, उसको दिमाग त्यसरी चल्ला कि यतिको स्पिडमा हान्नुपर्छ, यहाँ हान्नुपर्छ भन्ने थाहा होला, तर मोरल डिसिजनमा ऊ राम्रो छ भन्ने हुँदैन के। मोरल डिसिजनमा कुन राइट कुन रङ, यो काम गर्नुहुन्छ कि हुँदैन अरू सिचुएसनमा के भन्ने थाहा नहुन पनि सक्छ नि त। यो सिचुएसनलाई चाहिँ कतिवटा तरिकाले हेर्न मिल्छ भन्दाखेरि चारवटा तरिकाले हेर्ने मिल्छ, चारवटा एङ्गलबाट हेरौँ है त। फर्स्ट तरिका भनेको हेलो इफेक्ट भयो। फर्स्टमा अब हामीले चाहिँ यो मान्छेले यो गर्नै सक्दैन, ए यो त हामीले फ्यामिलियरिटी डेभलप गरिसकेका छौँ उसलाई देख्दा देख्दा कि अब स्क्रिनमा देख्दा देख्दा कि जहिले अब यो मान्छे खेलिरहेको छ भनेपछि यो अरू कुरामा पनि राम्रो होला, अरू कुरामा नराम्रो हुन नि सक्छ। त्यही भएर त विश्वको धनी मान्छेहरू बिल गेट, इलोन मस्क, डोनाल्ड ट्रम्पहरू यिनीहरू सबैको डिभोर्स भएको छ। उनीहरू पैसा त कमाउनु राम्रोसँग जान्छन् तर उनीहरूलाई रिलेसनसिप ह्यान्डल गर्न आएन। किन भन्दाखेरि उनीहरू एउटा कुरामा राम्रो छन् तर अरू कुरामा पनि राम्रो छन् भन्न मिल्दैन क्या। त्यसरी नै सन्दीप लामिछानेको केसमा पनि अब ऊ एउटा कुरामा राम्रो होला, उसको गेम खतरा होला, ऊ पर्फर्मेन्स ऊ एकदम ट्यालेन्टेड नै होला, त्यो भन्दैमा उसको ट्यालेन्ट अरू कुरामा पनि सर्छ है, उसको त्यो डिसिजन मेकिङ स्किल चाहिँ अरू फिल्डमा पनि सर्छ, उसले अब मोरल डिसिजन पनि राम्रो लिन्छ भन्ने हुँदैन कि। त्यसरी सोचौँ क्या, यो भनेको हेलो इफेक्ट। त्यही भएर 2 वर्ष पहिले मैले यो भिडियो बनाइसकेको छु, हेर्नु छैन। अनि अब अर्को पर्सपेक्टिभ है, अर्को पर्सपेक्टिभ चाहिँ के हुन्छ भन्दाखेरि अहिले सन्दीप लामिछानेको केसमा चाहिँ सबैले हुटिङ गरिरहेछन्, उसको फेभर उसको सपोर्टमा बोलिरहेछन् नि। उनीहरूले चाहिँ के सोचिरहेछन् भन्दाखेरि सन्दीप लामिछाने नै मान्छे यस्तो हो, ऊ मान्छे एकदमै अशुद्ध अछुत, एकदम मान्छे प्योर हो, उसले त्यस्तो काम गर्नै सक्दैन भनेर जो मान्छेले चाहिँ बोलिरहेको छ नि, त्यसलाई चाहिँ एउटा कुरा चाहिँ के सोचौँ भन्दाखेरि सन्दीप लामिछानेको ठाउँमा चाहिँ रामश्याम हरि अरू नै कोही मान्छे हुन्थ्यो भने तपाईँ उसकै सपोर्टमा बोल्नुहुन्थ्यो। सेम केस गरिरहेको छ, सेम केस छ, मान्छे मात्र बदलिदिनु। सन्दीप लामिछानेको ठाउँमा अर्को रामश्याम हरि राखिदियो भने तपाईँले बोल्नुहुन्न थियो, त्यसपछि यसलाई त ए फाँसी दिनुपर्छ, यसलाई त देश निकाला गर्नुपर्छ भन्नुभएको हुन्थ्यो होला सायद। त्यसरी पनि सोचौँ। अब थर्ड पर्सपेक्टिभ, अर्को पर्सपेक्टिभले हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जो मान्छेले चाहिँ अब सन्दीप लामिछाने चाहिँ हामीले हेर्दा हेर्दा चिनेको छौँ, पहिलेदेखि चिनेको छौँ, फेमिलियर छौँ, त्यही भएर अट्याचमेन्ट छ हामीसँग। त्यो भन्दैमा अर्को मान्छे जुन नचिनेको छ उसलाई चाहिँ भ्यालु नदिने भन्ने हुँदैन कि। अब गौशाला 26 भनेर चाहिँ उसको बारेमा चाहिँ एकदम नेगेटिभिटी फैलाइरहेछन् मान्छेले। गौशाला 26को बारेमा त अस्ति फोटो पनि आइरहेको थियो, फोटो आएर चाहिँ कमेन्ट हेरेको, कमेन्ट त यति नराम्रो, यति बर्बाद, यति झुर हालिरहेको थियो कि। अब सन्दीप लामिछाने भर्सेस गौशाला 26 हेर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सन्दीप लामिछाने चाहिँ हामीले चिनिरहेको, उसलाई चाहिँ राम्रो लाग्यो, अब चिनिरह्यो भने चाहिँ अट्याचमेन्ट हुन्छ। तर त्यो भन्दैमा गौशाला 26 चाहिँ मान्छे होइन भन्ने हुँदैन क्या। कानुनले लले हेर्ने भने त इक्वल ह्युमन राइट हो क्या, ह्युमनको लेभलमा हेर्ने भने त दुवैजना बराबर हुन्, त्यो फेमले ठुलो बनाउँदैन क्या। उसले होला कन्ट्रिब्युट गरे होला कन्ट्रीमा होइन, राम्रो खेलेर पर्फर्मेन्स गरेर, त्यो भन्दैमा गौशाला 26को चाहिँ कुरा नसुन्ने, ऊ चाहिँ बर्बादै हो, ऊ नै नेगेटिभ हो, ऊ नै गिल्टी हो भन्न मिल्दैन क्या। अब कोर्टले पनि डिसाइड गरिसकेको छ सन्दीप लामिछाने त अब यो गिल्टी नै भइसक्यो भनेर, तै पनि मान्छे चिच्याइरहेछन् यो देश भर्सेस यो भनेर बोलिरहेछन्, अचम्म लाग्छ मलाई यार। अब लास्ट पर्सपेक्टिभ भनेर चाहिँ कसरी हेर्न सकिन्छ भन्दाखेरि यसले चाहिँ फिलोसफिकल क्वेसन पनि एउटा जन्माउँछ क्या। के भन्दाखेरि चाहिँ कोही मान्छेले चाहिँ एउटा काममा कन्ट्रिब्युट गरेको छ, कोही मान्छेले चाहिँ देशमा कन्ट्रिब्युट गरेको छ एकतिर एक ठाउँमा भने चाहिँ त्यही मान्छेले चाहिँ अर्को ठाउँमा चाहिँ जघन्य अपराध गरेको छ, रेप जस्तो केस गरिरहेछ भने चाहिँ त्यो मान्छेलाई चाहिँ कुनको चाहिँ वेट बढी हुनुपर्छ, त्यो नराम्रो कामले जित्ने हो कि राम्रो कामले जित्ने हो, कसको चाहिँ बढी वेट हुनुपर्छ, कसलाई चाहिँ बढी महत्त्व दिनुपर्छ, कसलाई चाहिँ बढी भ्यालु दिनुपर्छ, त्यो अनुसारमा आदर गर्नुपर्ने। यो भने कन्फ्लिक्टिङ सिचुएसन, दुईवटा कन्ट्राडिक्टिङ भ्याल्युजहरू यहाँ प्ले भइरहेछ क्या। जस्तै कन्फ्लिक्टिङ सिचुएसन भने चाहिँ अर्को कस्तो हुनसक्छ भन्दाखेरि जस्तै तपाईँले चाहिँ आफ्नो दाइले चाहिँ कोही मान्छेलाई चाहिँ एकदमै गोली हानेको देखिरहनु भएको छ, एज अ विटनेस तपाईँले चाहिँ देख्नुभयो, अनि तपाईँलाई चाहिँ विटनेसको रूपमा च्याप्प समातेर कोर्टमा बोलाइयो, तैँले गोली हानेको देखेको हो भनेर तपाईँलाई चाहिँ जजले सोध्यो भने तपाईँ अब यस भन्नुहुन्छ कि नो भन्नुहुन्छ? अब यो दुईवटा कन्फ्लिक्टिङ सिचुएसन कसरी आउँछ भन्दाखेरि अब फ्यामिली लोयल्टी, फ्यामिलीमा माया दर्शाउने कि लार्जर गुड, अब हो भन्यो भने त उसले राइट पनि बोल्यो, एज अ लार्जर गुड हेर्ने भने त त्यो राम्रो भयो नि त। कसलाई चाहिँ फलो गर्ने हो क्या? तपाईँले आफ्नो दाइको बारेमा विषयमा कुरा गर्नुहुन्छ कि कसको चाहिँ सपोर्ट लिनुहुन्छ? तपाईँले दाइलाई सपोर्ट लिनु भने अर्को मान्छेले त अन्याय भयो नि त, उसलाई त गोली बकै त तपाईँको दाइले नै हानेको भनेपछि यो सिचुएसनलाई कसरी हेर्ने क्या? कन्फ्लिक्टिङ भ्याल्युजहरू अब यसरी कन्ट्राडिक्ट हुन्छ क्या। त्यही भएर चाहिँ जो मान्छेले चाहिँ यत्तिकै बोलिरहेको छ ए देश भर्सेस यो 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 देशले ट्यालेन्ट चिनेन, त्यो ट्यालेन्ट सम्बन्धी कुरै होइन यो, यो त भ्याल्यु सम्बन्धी कुरा हो। कोही मान्छेले राम्रो गरिरहेछ, एकतिर चाहिँ एकदमै कन्ट्रिब्युट गरिरहेछ, देशलाई प्राउड गर्ने काम गर्ने गरिरहेछ भनेपछि अर्कोतिर चाहिँ जघन्य अपराध पनि गरिरहेछ क्या। अब कसलाई चाहिँ बढी महत्त्व दिने क्या, कसलाई बढी वेट दिने, त्यसको आधारमा डिसिजन लिनु पऱ्यो नि त।
हो, यो भ्याल्युजको कुरा भइरहेछ यहाँ, कन्ट्राडिक्टिङ कुरा भइरहेछ कि यहाँ कन्फ्लिक्टिङ सिचुएसन यसरी क्रिएट भइरहेछ। त्यही भएर जजले पनि यो डिसाइड गर्नु नसकेको त्यही भएर होला धेरै टाइम भएको।